दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, नेपालमा फुटबल भन्ने बित्तिकै दिमागमा के आउँछ? गणेश थापा। लामो समय फुटबल खेलाडी, त्यसपछि प्रशिक्षक, त्यसपछि अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्व गर्नुभएका गणेश थापा अझै फुटबलसँग सम्बन्धित हुनुहुन्छ, त्यही क्षेत्रमा कार्यरत हुनुहुन्छ। तर पछिल्लो समय गणेश थापा राजनीतिक मैदानमा देखिन थाल्नु भएको छ र राजनीतिक खेलाडीको रूपमा, सक्षम खेलाडीको रूपमा प्रस्तुत हुने प्रयास गर्दै हुनुहुन्छ। आज हामीले स्टुडियोमा गणेश थापालाई निम्त्याएका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अझै पनि नेपालीहरूको मस्तिष्कमा गणेश थापा भन्ने बित्तिकै फुटबल, फुटबल भन्ने बित्तिकै गणेश थापा आउँछ, छाउँछ। तर जब पछिल्लो पटक तपाईँको टाउकोमा प्रहरीले लाठी प्रहार गरे नि, राजनीतिक एउटा आन्दोलनमा तपाईँ सहभागी हुँदै हुनुहुन्थ्यो, खास गरी हिन्दू राष्ट्रको माग गर्दै, त्यसपछि अब चाहिँ गणेश थापा राजनीतिमा प्रवेश गरेछ है भन्ने हल्ला खल्ला आइरहेको छ। तपाईँ साँच्चीकै अब राजनीतिमा उत्रिनु भएको हो कि फुटबलकै मैदानमा हुनुहुन्छ?
अब फुटबल चाहिँ मेरो त्यो कहिले पनि चाहिँ के अरे चाहिँ नसकिने, अब त्यो छोड्नै नसकिने एउटा चाहिँ त्यो मलाई लाग्छ रगतमा नै फुटबल छ। त्यो कुनै पनि चिज फुटबल भन्ने छोड्न सकिँदैन होइन। खालि एउटा रूप चाहिँ फरक हुनसक्छ फुटबलमा, सधैँभरि फुटबलसँग बसिरहनुपर्छ भन्ने जरुरी छैन, तर पनि फुटबल चाहिँ छोड्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अब यो राजनीतिमा चाहिँ के भने अब भर्खर चाहिँ मात्रै चाहिँ सुरुवात भएको जस्तो मलाई लाग्छ।
जब हेटौडामा प्रहरीले तपाईँहरूको शान्तिपूर्ण अथवा तपाईँहरूको जुन आन्दोलन थियो संविधानको विषयलाई लिएर, त्यसमा प्रहरीले लाठी प्रहार गरे नि, टाउकोमा तपाईँको चोट लाग्यो, कुन सजिलो लाग्यो तपाईँलाई? राजनीति गर्न सहज रहेछ अथवा फुटबलको ग्राउन्डमा फुटबल खेल्नको लागि?
होइन, दुइटै ठाउँमा आफ्नो आफ्नो चाहिँ कुराहरू छन् होइन। तर मैले चाहिँ अब यो राजनीतिमा लागेँ भन्ने मलाई राजनीतिमा वास्तवमा लागिसके जस्तो पनि लागेको छैन, हेर्नुहोस् होइन। तर म चाहिँ के भने त्यो ठाउँमा वास्तवमा चाहिँ प्रहरीले हिर्कायो कि अथवा कसले हिर्कायो भन्ने कुरा अझै पनि म यकिन छैन। त्यो विषय एउटा चाहिँ मैले आफैले पनि अनुसन्धान गर्नुपर्ने विषय छ। जहाँसम्म चाहिँ के भने अब राजनीतिमा लाग्ने भन्दा पनि त्यो एउटा एजेन्डाको निमित्त चाहिँ के भने मैले चाहिँ यो राजनीतिमा प्रवेश गरेको हुँ। र मलाई जहिले पनि एउटा कस्तो फिल भइरहेको थियो भनेदेखि चाहिँ अहिले भइरहेको जुन मुलुकको चाहिँ एउटा स्थिति हेर्दाखेरि चाहिँ, र आज मलाई चाहिँ पहिलोपटक तपाईँको 24 न्युजबाट यो राजनीति कुरा गर्दाखेरि अलिकति अप्ठ्यारो पनि महसुस भइरहेको छ।
ओके, हामी पनि आज तपाईँसँग फुटबलसँग सम्बन्धित अथवा खेलसँग सम्बन्धित भन्दा राजनीतिसँग सम्बन्धितै गफ गर्छौँ।
त्यसले गर्दा यो पहिलोपटक भएकोले अब त्यति म अलिकति कस्तो कस्तो लागि अनुभव पनि अलिकति भनौँ नयाँ यो क्षेत्रमा आएको हुन्छ जस्तो मलाई कस्तो लाग्छ भने एउटा चाहिँ त्यो दुलही के अरे चाहिँ त्यो बिहा गरेर जब त्यो नयाँ घरमा आउँछ नि, के बोल्न हुने हो, कसो गर्नुपर्ने हो, सासू ससुरालाई कुन दृष्टिकोणले हेर्नुपर्ने हो, त्यहाँ अरू फ्यामिलीसँग कसरी प्रस्तुत हुनुपर्ने भने जस्तै वास्तवमा भने मलाई पनि अहिले एउटा चाहिँ नयाँ दुलही चाहिँ घरमा प्रवेश गर्दाको अवस्था जस्तै यो ठाउँमा चाहिँ म चाहिँ आइराखेको छु। जहाँ चाहिँ अब खेलको कुरा गर्दा जहाँ मलाई एउटा कन्फिडेन्सका साथ मेरो आफ्ना धारणा राख्न सक्थेँ नि, अब यो राजनीतिमा वास्तवमा म सिक्दैछु होइन। जहाँसम्म तपाईँले त्यो टाउको चाहिँ कुरा गर्दाखेरि पनि हेर्नुहोस्, एउटा म यो चाहिँ के भने राप्रपा नेपालले जुन किसिमको एजेन्डाहरू उठाएको थियो र यहाँलाई त्यो पनि एउटा प्रश्न गरौँ, यदि मलाई शोक सुविधा र चाहिँ राजनीतिमा पदकै निमित्त यो चाहिँ के भने लाग्ने नै भएदेखि वास्तवमा मेरो निमित्त अरू पार्टीहरूमा जान सक्ने विकल्प पनि थियो, नभए होइन। तर मूल रूपमा राप्रपा नेपालले लिएको जुन एजेन्डाहरू छ नि, त्यो एजेन्डाप्रति नै म आकर्षण भएको कारणले गर्दाखेरि जस्तो हिन्दू राष्ट्र कायम गर्नुपर्ने, नेपालमा संविधान
तपाईँ युवाहरूको साथमा हुनुहुन्छ, खेल खेलाडी, खेल क्षेत्रमा काम गर्ने मानिसहरू प्राय युवाहरूसँगै घुलमिल हुन्छन्। तपाईँलाई राप्रपा नेपालको सिद्धान्त विचार मन परेरै राप्रपा नेपालमा जानुभएको हो कि अथवा आफ्नो दाजु अध्यक्ष हुनुहुन्छ, आफूलाई सभासद बनाइदिइहाल्नुहुन्छ, त्यो त्यहाँबाट राजनीति सुरुवात गरौँ भन्ने सहज हुन्छ भन्ने ढङ्गबाट तपाईँ प्रवेश गर्नुभएको?
होइन, मलाई लाग्छ यो अन्य पार्टीमा पनि यो मलाई लाग्छ त्यत्तिकै जोरदार रूपमा नै केही पार्टीबाट नआएको कुराहरू होइन। पछि उहाँहरूले भन्नुभयो तपाईँ गणेशजी तपाईँलाई त्यही नै चाहियो भए त हामी ठुला पार्टीहरू पनि थियौँ, आउनुभयो ठिकै छ भन्नेसम्म कुराहरू पनि केही ठुला शीर्ष नेताहरूसँग नभएका होइनन् होइन। त्यो सहज बाटो चाहिँ के भने को रूपमा भन्दा पनि मलाई एजेन्डा रूपमा, मतलब दाईको कुरा भन्दा पनि राप्रपा नेपालमा को अब नेताले अब दाई नै भनौँ उहाँले उठाउनु भएको एजेन्डाहरू यस्तो बेलामा जुन एजेन्डा उठाउनु भयो सायद त्यो बेला नेपाली कसैले पनि उठाउन सक्ने हिम्मत नेपालीहरूमा थिएन, तर उहाँले निरन्तर जुन एजेन्डा उठाउनु भयो वास्तवमा उहाँले पनि यदि चाँडै यो एजेन्डा यसरी सशक्त भएर आउँछ यो एजेन्डा चाहिँ के भने यो चाहिँ यस्तो किसिमको राष्ट्रिय एजेन्डा बन्छ भन्ने उहाँले पनि सोच्नु भएको थिएन। तर उहाँले आत्मसन्तुष्टिको लागि, देशको लागि भोलि कमसेकम मलाई लागेको सत्य कुरा बोल्नुपर्छ भनेर उहाँ जसरी लाग्नुभयो, त्यही क्रममा म पनि चाहिँ के भनेदेखि यो कुरालाई अझ सशक्त रूपमा अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ मैले चाहिँ के भने त्यसले मलाई आकर्षण गरे हो। त्यसको आकर्षण पछाडि फेरि मैले चाहिँ पार्टीलाई के भने मलाई चाहिँ के भने युवा विद्यार्थी र खेलकुदको पार्टीले जिम्मा दिनुहोस् भनेपछि मैले आफैले रहर गरेर जिम्मा लिएको हो। तर बिचमा अलिकति फुटबलमा केही विवादहरू आएको कारणले मैले चाहिँ 6-7 महिना समय दिन सकिनँ पार्टीको निमित्त। तर अहिले म क्रियाशील छु र म तपाईँलाई प्रश्न भनौँ, जस्तो त्यो बेलामा मेरो टाउको फुट्दाखेरि त्यसरी हेर्नुहोस्, आज कहिले खेल्दाखेरि पनि वास्तवमा भने म सिरियस इन्जोर्ड कहिले पनि भएको छैन। खेल्दाखेरि 15 वर्ष फुटबल खेल्दाखेरि पनि म कहिले पनि सिरियसली इन्जोर्ड त्यसरी रगतम्य हुने किसिमको अवस्था सिर्जना भएको थिएन। तर त्यो रगत आउँदाखेरि पनि मलाई एउटा आत्मसन्तुष्टि थियो क्या तपाईँको चाहिँ। त्यो रगत लाएर पनि म त्यो आन्दोलनमा चाहिँ सरिक नै भइराखेको थिएँ। पछि बाध्य भएर धेरै साथीहरूले होइन धेरै रगत ब्लिड भइसकेको छ, जानुपर्छ हस्पिटल भनेपछि मात्र म हस्पिटल गएको। र मलाई
यसो भए तपाईँलाई पनि राजनीतिको भूत सवार भइसकेको रहेछ, तपाईँलाई नसा लागिसकेको रहेछ राजनीतिको।
होइन नसा बिल्कुल छैन तपाईँको, हेर्नुहोस् होइन, यो एजेन्डामा
यो राजनीति भनेको चिज नै यस्तो हो कि एकपटक मानिस प्रवेश गरिसकेपछि त्यहाँबाट बाहिर निस्किनै गाह्रो हुन्छ अरे, एकदम मुस्किल। त्यही भएर त हाम्रा नेताहरू हेर्नुहोस् न, बडा बुढा भइसक्यो, धेरै वृद्ध भइसक्नु भएको छ, हिँड्न सक्नुहुन्न राम्रोसँग, सधैँ बिरामी हुनुहुन्छ, तैपनि राजनीति गर्न छाड्नुहुन्न। अब तपाईँलाई पनि राजनीति लाग्यो, घुस्यो तपाईँको रगतमा पनि।
छैन, मलाई चाहिँ तपाईँको चाहिँ नसा चाहिँ फुटबलमै छ हेर्नुहोस् होइन। यो त तपाईँको मैले भने कुनै दिन पनि फेरि म चाहिँ राजनीतिबाट ब्याक भएँ भने पनि कुनै आश्चर्य चाहिँ
तर यस्तो भनिन्छ नि कि जब मानिस अरू कामहरूबाट रिटायर्ड हुन्छ अथवा अरू काम गर्न नसक्ने हुन्छ, त्यसपछि पनि नेपालको सन्दर्भमा चाहिँ, नेपालको प्रवृत्तिमा चाहिँ त्यसपछि राजनीतिमा आउँछन् आफ्नो प्रभाव कायम राखिराख्नको लागि, अथवा अरू विभिन्न राजनीतिमा त धेरै फाइदाहरू छन् नि, त्यो फाइदाहरू प्राप्त गर्नको लागि।
मेरो चाहिँ होइन। हेर्नुहोस्, यो चाहिँ तपाईँको मेरो हकमा चाहिँ लागु हुन्न। हेर्नुहोस्, तपाईँलाई म जानकारी गरौँ, मैले सबभन्दा पहिला त्यहाँ पाउने सुविधाहरू नै एउटा आकर्षणको विषय हो, त्यो मैले पार्टीलाई नै तपाईँको चाहिँ दिएको छु र पार्टीले विभिन्न कार्यक्रममा उहाँहरूले त्यो चाहिँ के भने चाहिँ के अरे चाहिँ प्रयोग गर्नुहुन्छ, जुन मैले पाएका तलब सुविधा सबै मैले दिइसकेको छु। र अर्को कुरो हेर्नुहोस्, म चाहिँ के भने त्यो उद्देश्यभन्दा पनि मैले अगाडि भनेँ के भने आत्मसन्तुष्टि। अब मैले एउटा फुटबलको निमित्त खेलेँ, व्यवस्थापनमा राम्रो नराम्रो आफ्नो ठाउँमा छ होइन, त्यो पछि इतिहासले मूल्याङ्कन गर्ला। अहिले म आउनुको मुख्य उद्देश्य भनेको चाहिँ तपाईँको के भने मलाई मनमा जहिले पनि लागिरहेको थियो के भनेदेखि यो देशको चाहिँ के भने राष्ट्रियता अत्यन्त कमजोर भइराखेको छ। अनि यो जुन एजेन्डाहरू तपाईँको चाहिँ यो के अरे हिन्दू राष्ट्रको एजेन्डा, यो संहिताको एजेन्डा, यो चाहिँ के राजतन्त्रको एजेन्डा होइन, मलाई के लाग्यो भने कमसेकम मैले जीवनमा केही कुराहरू यो युवा विद्यार्थी भाइहरूलाई ए होइन यो मुलुक त एकदमै खतरा
तपाईँ युवाहरूको मनोभावना, विद्यार्थीहरूको मनोभावना बुझेर राजनीति गर्न प्रयास गर्दैछु भन्दै हुनुहुन्छ, तर आम नेपाली जनता 62-63को आन्दोलन हेरौँ, जहाँ धेरै युवाहरूको भूमिका थियो त्यहाँनिर, उनीहरूको माग थियो गणतन्त्र, उनीहरूको माग थियो सङ्घीयता, होइन, धर्मनिरपेक्षता। उनीहरूको भावना विपरीत रहेर तपाईँ फेरि उनीहरूको भावना बुझेर राजनीति गर्दैछु भन्न सुहाउँछ?
होइन, यसो चाहिँ हेर्नुहोस्, कतिपय कुरा सबैले भनेको कुरालाई पनि कहिलेकाहीँ चाहिँ किन गलत हुनसक्छ। मलाई लाग्छ धर्मको विषयमा त त्यो एजेन्डै थिएन, काहीँ पनि आन्दोलनको विषयमा यो चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेर काहीँ आवाज उठेको पनि थिएन हेर्नुहोस् होइन। अब मलाई लाग्छ त्यो राजतन्त्रको विषयमा पनि निरङ्कुश राजतन्त्रको विरुद्धमा चाहिँ के भने त्यो सशक्त आन्दोलन भइरहेको थियो होइन, संहिताको पनि त्यति ठुलो रूपमा उठिरहेको थिएन। तर तापनि म के भन्छु भने कमसेकम मैले अब विश्वास गरेकै कुरा सबैले विश्वास गर्नुपर्छ जरुरी छैन, तर मलाई लागेको कुरो मैले आफूलाई भन्न सकिनँ भने जीवनमा कमसेकम अब आत्मसन्तुष्टि कि अब नेपालमा यस्तो किसिमको अवस्था आइराखेको छ, एउटा चाहिँ देश चाहिँ राष्ट्रिय एउटा चाहिँ के भने हामी सङ्कटमा छौँ, यो धर्मको कारणले झगडा हुनसक्छ, यो देश टुक्रिन सक्छ, त्यसै कारणले हामीले एउटा युवाहरूलाई चाहिँ के सशक्त रूपमा तयार गर्न सकियो भनेदेखि चाहिँ यो अभियानमा कमसेकम होला नहोला त्यसमा म चाहिँ के भने यो हुनैपर्छ, मैले भनेको कुरा सत्य हो भनेर म लागिरहेको छु। तर मलाई पनि आत्मसन्तुष्टि हेर्नुहोस् जीवनमा यो कुरा भोलि भविष्यले प्रमाणित गर्ने कुरा, आगामी दिनमा विश्व
तर हेरौँ भने कि राप्रपा नेपालको दुई तीनवटा मुख्य एजेन्डाहरू छन् नि, खास गरी धर्मलाई प्रमुख एजेन्डाको रूपमा उठाइएको छ, राजतन्त्र, सङ्घीयता लगायतका एजेन्डाहरू छन् नि। अब संविधान बन्दैछ, केही दिनमा नेपालले संविधान पाउँदैछ, संविधान घोषणा गर्दैछन् हाम्रा प्रमुख राजनीतिक दलहरूले। त्यसपछि त राप्रपा नेपालका सबै विचारहरू विघटन हुने भए।
कसरी राजनीति गर्न सक्छ राप्रपा नेपाल?
होइन, यसो हेर्नुहोस्, के भनेदेखि एक त हामी अहिले पनि अन्तिम समयसम्म जस्तो तपाईँको चाहिँ के भने यो हिन्दू राष्ट्र कायम गर्नको निमित्त अन्तिमसम्म पनि भोलिदेखि नै हाम्रो चाहिँ तपाईँको फेरि आन्दोलनका कार्यक्रमहरू छ राप्रपा नेपालको होइन भने अन्तिम समयसम्म पनि संविधान सभामा होस् या सडकमा होस् हामीले अन्तिम समयसम्म प्रयास गर्छौँ हेर्नुहोस् होइन। त्यस पछाडि पनि होला संविधान बनेर आएपछि एउटा तपाईँको चाहिँ के अरे त्यो संविधानलाई चाहिँ के भने टेकेरै पनि यो हामीहरूको एजेन्डा कायम रहन्छ, यो एजेन्डा चेन्ज हुँदैन। किनभने राप्रपा नेपालले त्यसै एकछिनको लागि उठाएको चिज होइन, यो मुलुकले यो चिजहरूले चाहिँ हित गर्दैन, मुलुकलाई चाहिँ फाइदा गर्दैन भनेर उठाएको हुनाले यो भविष्यमा पनि यो एजेन्डा सशक्त रूपमा हामीले उठाइरहेको छौँ हेर्नुहोस्। अब भविष्यमा पनि नेपालमा मैले यसो हेरेको छु हेर्नुहोस्, कुनै पनि संविधान तपाईँको चाहिँ के भनेदेखि चाहिँ मैले हेर्दाखेरि चाहिँ दुई तिहाईले पार्लियामेन्टले निर्णय गरेर तपाईँको चाहिँ के भनेदेखि चाहिँ यो चेन्ज भइरहेको छैन, आन्दोलनले नै चेन्ज गरिरहेको छ। भोलिको दिनमा हुनसक्छ हाम्रो एजेन्डालाई तपाईँको अहिलेको स्थिति हेर्दाखेरि म त देखिरहेको छु, अब तपाईँ नेपाल सिङ्गो नेपाल रहन सक्छ कि सक्दैन भन्ने एउटा अहम प्रश्न चाहिँ हामीले देखिरहेका छौँ। अब यो अवस्थामा हामीले उठाएको एजेन्डामा सारा देशवासी तपाईँको चाहिँ सही कुरा उठाएको रहेछ भने पनि भोलि त्यो संविधान सभा
हिन्दू राष्ट्र भएन भने देश रहँदैन भन्ने तपाईँको विचार?
हिन्दू राष्ट्र मात्र होइन, हिन्दू राष्ट्र मात्र होइन, हिन्दू राष्ट्र त एउटा तपाईँको देशको पहिचान हो,
राजतन्त्रले मात्रै देश जोगाउन सक्छ भन्ने तपाईँको विचार?
त्यो पनि होइन, संहिता कुरा सबै यो कुरा छ। यदि मैले भने यो हामीले उठाएको कुराहरू यदि हाम्रा अन्य पार्टीका शीर्ष नेताहरूले त्यो कुरालाई चाहिँ के भनेदेखि चाहिँ ग्यारेन्टी गर्नुभयो, नेपाल नेपाल रहिरहन्छ, देश टुक्रिँदैन, धर्मको बिचमा लडाइँ हुँदैन भनेर उहाँहरूले ग्यारेन्टी दिनु सक्नुभयो भने त हाम्रो एजेन्डा त त्यसै समाप्त हुन्छ नि।
तर सयौँ वर्षदेखिको एकात्मक शासन प्रणालीले देशको विकास गर्न सकेन, देशको राजनीतिलाई सुधार्न सकेन, यहाँका जनताको विकासको चाहनालाई सम्बोधन गर्न सकेन भनेर यो शासन प्रणालीको अभ्यास गर्दैछौँ नि हामी।
तपाईँ मैले यो हेर्नुहोस्, यो हरेक पटक यो आन्दोलनमा आउने कुराहरू हेर्नुहोस्, विकासका कुराहरू गर्ने हो भने तपाईँको त्यो हिजोका विकासका निर्माणका कुराहरूलाई नै निरन्तरता दिन सकेको खण्डमा धेरै कुराहरू हुन्छ। मैले हेर्नुहोस् त धेरै पटक मैले यो चाहिँ यो धेरै अब यो म अब बोल्दैछु किनभने पहिला मैले बोलिरहेको थिएन यस्ता कुराहरू। हरेक पटक आन्दोलनमा नयाँ नयाँ चाहिँ नेपाली जनताहरूलाई, विद्यार्थीहरूलाई, युवाहरूलाई ठुला ठुला आश दिएर आएका थिए। आज हेर्नुहोस् त त्यो आन्दोलनमा उठाएका कुराहरू कहाँ पुरा भएका छन्? एउटा आफू सत्तामा जानको निमित्त सस्ता कुरा उठाएर नेपाली जनताका तपाईँको छोराहरूलाई, छोराछोरीलाई, दाजुभाइ दिदीबहिनीलाई लगेर सडकमा तपाईँको चाहिँ मारेर, तपाईँको मराएर आफू तपाईँ कुर्सी प्रदान गरेका छन्। त्यस पछाडि हेर्नुहोस् त हरेक लिडरहरू अनपपुलर भएर गइरहेको छन्। हेर्नुहोस् यति ठुलो ठुलो आन्दोलनमा आज हेर्नुहोस् त हामीले सडकमा गएर तपाईँले सोध्नुभयो भने कुनै नेताप्रति तपाईँको जनता चाहिँ के भनेदेखि चाहिँ अब पार्टी भएको कारणले पार्टीले मान्नुपर्ने, अब भोलि मैले केही पाउँछु भन्ने आश गर्ने आधारमा बाहेक आज हामी आम जनताले चाहिँ कुनै नेतालाई सम्मान गर्ने हेर्नुहोस् त कहाँ छ? किन भन्दाखेरि के पुरा भएको छ? यो आन्दोलनबाट आएको कुरा भयो। अहिले पनि तपाईँको हामी ठुला ठुला कुराहरू गर्छौँ, तर आज त्यो ठुल्ठुला उठाएका पार्टीहरू नै आज हेर्नुहोस् भन्दा अर्को ठुल्ठुलो पार्टीहरू तपाईँहरूले हिजो उठाएको आन्दोलन के त्यो उठाएका आन्दोलनमा उठाएका मुद्दाहरू त गौण भएर गइसक्यो हेर्नुहोस्। त्यसै कारणले मैले त के देखिरहेको छु भने हरेक पटक अब पहिला त के थियो भने राजालाई देखाएर तपाईँको चाहिँ के भनेदेखि चाहिँ उहाँहरूले चाहिँ के चाहिँ राजाले बिगार्यो, राजाले खतम पार्यो। आज के राजा नहुँदाखेरि 10 वर्ष भइसक्यो लगभग, के चाहिँ राम्रो भएको छ हेर्नुहोस् त? कुन चाहिँ चिजमा तपाईँको चाहिँ हामीले सन्तुष्ट गर्ने ठाउँ छ? मलाई एउटा चिज देखाइदिनुहोस्, खालि तपाईँको हामीले बोल्न पाएछौँ, हामीले चाहिँ के भनेदेखि चाहिँ भनेर भन्ने बाहेक नेपाली जनता आज हेर्नुहोस् त हिजोको तुलनामा आज हजारौँ सङ्ख्या तपाईँको के अरे बाहिर विदेशी रहेको छ। हिजोको सङ्ख्याको तुलना गर्ने भने चाहिँ लाखौँ लाख युवाहरू तपाईँको चाहिँ विदेश जानु पनि बाध्य भइरहेका छ। भनेपछि उहाँहरूले हामी युवाहरूलाई रोजगार दिन्छौँ, देशमा यसरी विकास गर्छौँ, यो जनजातिहरूलाई यसरी अगाडि बढाउँछौँ भनेका छन् हेर्नुहोस्। तर आज तपाईँको चाहिँ यी कुराहरू पुरा नभएको कारणले गर्दाखेरि अहिले पनि तपाईँको केही समय अहिले त अलिकति म कम देख्छु, अहिले पनि तपाईँको त्यही पुरानै कुरा दोहोऱ्याएर उहाँहरूले राम्रो गरिदिनु भयो भने त यो देश चाहिँ के भनेदेखि चाहिँ टुक्रिँदैन, यो तपाईँको हिन्दूत्व नभए पनि धर्मयुद्ध हुँदैन भन्ने जस्तो कुराहरू उहाँहरूले चाहिँ गरिदिनु भयो भनेदेखि मलाई लाग्छ राप्रपा नेपालले उठाएको एजेन्डा त आफै समाप्त हुन्छ नि।
तपाईँको एजेन्डाको विषयमा हामी कुराकानी गर्नेछौँ र दर्शकहरू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राप्रपा नेपालका सभासद गणेश थापा, उहाँसँग कुराकानी जारी रहनेछ ब्रेकपछि। दर्शकहरू पुनः स्वागत छ छ प्रश्नमा, यहाँलाई पुनः स्वागत छ। तपाईँ राजनीतिमा प्रवेश गर्दैमा प्रतिगामी सोच लिएर राजनीतिमा हाम फाल्नु भएको छ क्या? तपाईँको आगामी भविष्य चाहिँ अन्धकार छ। जसरी खेल क्षेत्रमा एउटा सफलता हासिल गरेको व्यक्ति राजनीतिमा चाहिँ यसरी प्रतिगामी सोच दिएर जाँदाखेरि एउटा सम्भावना बोकेको मानिसको सम्भावना नै अँध्यारोतर्फ धकेलियो भनिन्छ नि, कि जति एजेन्डाहरू राप्रपा नेपालले उठाएको छ, राजतन्त्र, हिन्दू राष्ट्र, होइन लगायतका एकात्मक शासन प्रणाली जस्ता विषयहरू प्रतिगामी सोच हो। अब 21औं शताब्दीमा आएर तपाईँ युवाको भावनालाई बुझ्ने मानिस होइन, त्यो सोच 21औं शताब्दीको सोच अनुसार आउने कि कोही एउटा व्यक्तिलाई राजा मानेर, भगवान मानेर अथवा धर्म मानेर भन्दा देश विकास, वैज्ञानिकरण, प्राविधिक रूपमा कसरी अगाडि बढाउने, युवाहरूलाई कसरी गोलबद्ध गर्ने भन्ने सोचमा पो लाग्नुपर्ने होइन।
अब यसमा हेर्नुहोस्, म यो अघि पनि मैले भने, म धेरै राजनीतिको बारेमा म धेरै व्याख्या गर्न पनि म सक्दिनँ, मलाई अलिकति अब भर्खर भर्खरमा आएको छु। तर मैले अघि अगाडि पनि भने म यो एजेन्डाको निमित्त म आएको। अब जस्तो त्यसलाई अब होला त्यो त्यसलाई अहिले तपाईँको जसले चाहिँ अब कसलाई त्यो कुरा गर्दाखेरि प्रतिगामी लाग्ला, देश जोगाउने कुरा गर्दा, तपाईँको देश बलियो बनाउने कुरा गर्दाखेरि, आपसमा मिलेर बस्ने कुराहरू गर्दा होइन, अब यो सब
तपाईँको पार्टीलाई, त्यसपछि तपाईँको पार्टीका सदस्यहरूलाई प्रतिगामी सदस्यहरू भन्छन्, शीर्ष नेताहरू अथवा प्रमुख दलका।
होइन, त्यही त भने जसले त्यही त अब सुन्नुहोस् न, मेरो भन्दैछु, अब देश जोगाउने कुरा गर्दा, देश टुक्रिनु हुन्न भन्ने कुरा गर्दा, यहाँ कुनै यो चाहिँ धर्ममा झगडा हुनुहुन्न भन्दाखेरि, शान्तिपूर्वक बस्ने कुरा गर्दाखेरि त्यसलाई प्रतिगामी भन्छ भने के आपत्ति भयो त? मलाई त त्यसमा के पनि मलाई त गर्व लाग्छ नि। यदि देश जोगाउने कुरा गर्दा यो राष्ट्र चाहिँ के जोगिनुपर्छ, नेपाल एउटै हुनुपर्छ, अब त्यसलाई अब होइन, त्यसमा
तर यो देशमा हिन्दू धर्मावलम्बीहरू मात्रै छैनन्, धेरै धर्मावलम्बीहरू छन्, बौद्ध छन्, क्रिस्चियन छन् अथवा अरू धर्मावलम्बीहरू पनि छन्, मुस्लिमहरू पनि छन्। सबैको साझा फुलबारी हो नि यो नेपाल भनेको त।
त्यसै कारण त भने तपाईँको चाहिँ के अरे अहिले मुस्लिमहरू नै हिन्दू राष्ट्र चाहिन्छ भनिरहेको छन्, किनभने नेपालमा हिन्दू राष्ट्र रहे नै सबैको भलो छ भन्ने कुरो सबै
हिन्दू राष्ट्र चाहने भन्ने एउटा समूह छ, अर्को चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भन्नेहरू पनि छन्।
होइन। तर हामीले देखेको कुरा चाहिँ तपाईँको के भने जब यो अब
हिन्दू धर्म मान्नेहरू पनि धर्मनिरपेक्ष हुनुपर्छ भनिरहेका छन् नि।
त्यसै कारणले तपाईँको चाहिँ के भने यो देशमा हेर्नुहोस्, आज के संसारभरि कुनै अरू मुस्लिम देश नभएका भए, क्रिस्चियन देश नभएका भए, ल नेपालमा मात्र नयाँ कुरा गऱ्यो भन्नुहोस्, कसैले माग्दै नमागेको कुरो एउटा जनताको चाहिँ के भने हामी कदर गर्छौँ भन्छ, हेर्नुहोस् खोइ कदर भए आज सारा जनता तपाईँको चाहिँ यस्तो छ भने एउटा जनता हेर्नुहोस्, अब राजालाई तपाईँको प्रतिगामी भन्छन्। 36 सालमा राजा वीरेन्द्रले त अलिकति सानो एउटा आरएनएसी तपाईँको चाहिँ एउटा आरएनएसी तपाईँको जल्ने बित्तिकै सानो त्यो जले पनि पुरा होइन। म त तपाईँको टुँडिखेलमा फुटबल खेलिराखेको थिएँ, हेर्नुहोस् अलिकति आरएनएसीमा तपाईँको चाहिँ आगो लाग्यो, राजाले त जनताले के चाहन्छन् भनेर जन्मसङ्ग्रह गरिदियो त। यत्रो अहिले तपाईँको राष्ट्रिय मुद्दा भइराखेको छ हिन्दू राष्ट्रको विषयमा, खोइ त मुद्दा त्यो जनताले निर्णय गर्नु न, जनता
तपाईँलाई के लाग्छ, धर्मनिरपेक्ष हुने बित्तिकै अथवा धर्मनिरपेक्ष भन्ने शब्द त हटाइने लगभग निश्चित भएको छ, धार्मिक स्वतन्त्रता अथवा अरू यस्तै कुनै शब्दावली प्रयोग हुने बित्तिकै हिन्दू धर्मावलम्बीहरूले आफ्नो धर्म आस्था गुमाउँछन् अथवा गुमाउन बाध्य हुन्छन्, त्यो लाग्छ तपाईँलाई?
होइन। बाध्यता गुमाउने बाध्यता भन्दा नि किन गुमाउने हामीले? यत्रो तपाईँको चाहिँ के भने जहाँ चाहिँ तपाईँको चाहिँ सबै चाहिँ यो के अरे चाहिँ यो जोड्दाखेरि तपाईँको ओमकार परिवार जोड्दाखेरि 94% भएको एउटा आस्थालाई जबरजस्ती किन लाद्ने काम भइरहेको छ, सबैले प्रष्ट बुझेका छन् कि। त्यसै कारणले त्यो गरेपछि जिम्मेवारी भोलि उहाँहरूले लिनुपर्छ। हेर्नुहोस्, अब जहाँसम्म तपाईँले संविधान आउँछ कि आउँदैन भन्ने कुरा गर्नुभयो, यो संविधान सभाको सदस्यलाई सोध्नु नै बेकार हो। हेर्नुहोस् के थाहा छ संविधान सभा सदस्यहरूलाई? त्यहाँ जाने टेबलमा बस्ने तपाईँको चाहिँ के भनेदेखि चारजना नेताजीहरूले ल्याउनुहुन्छ, थपडी बाँड्ने बाहेक मलाई सोध्नु, मलाई सभाको सदस्य अब जान त तपाईँको पऱ्यो, तर तपाईँको चाहिँ के भने अरू सभासदलाई पनि जस्तो यो कुरा तपाईँको चारजना नेतालाई बाहेक कसैलाई थाहा नै हुँदैन, उहाँहरूको सबै कुरा मिल्यो भने सबै कुरा मिलेर आउँछ।
त्यसो भए तपाईँ संविधान सभामा किन जानुहुन्छ, सभासद किन बन्नुहुन्छ?
हेर्नुहोस् यत्रो देशलाई तपाईँको चाहिँ के भने सीमाङ्कन गर्ने कुराहरू उहाँहरू चारजना बस्नुहुन्छ, न विज्ञ चाहिन्छ न केही चाहिन्छ, सबै कुराहरू उहाँहरूले जुन निर्णय गरिरहनु भएको छ नि, तर भोलि इतिहासले चाहिँ के भने उहाँहरूलाई चाहिँ यो देश तपाईँको चाहिँ टुक्रियो, देश बिग्रियो भने ती चारजनाले तपाईँको सबै जिम्मेवारी लिनुपर्छ। हेर्नुहोस्
त्यसो भए राप्रपा नेपाल संविधान सभाबाट बाहिर भयो नि त, किन संविधान सभाभित्र बसिराख्नु, पद ओगटिराख्नु?
त्यो विषयमा अब मैले होइन, त्यो विषयमा तपाईँको चाहिँ मैले भन्नुभन्दा पनि पार्टीका शीर्षस्थ नेताले निर्णय गर्ने कुरा, तर जहाँसम्म चाहिँ हेर्नुहोस् आवश्यक पऱ्यो भने त्यो पनि गर्नुपर्छ, आवश्यक पऱ्यो भने। अब राप्रपा नेपाल तपाईँको चाहिँ हेर्नुहोस्
यदि अब संविधान केही दिनमा घोषणा हुँदैछ र संविधानले तपाईँहरूको कुनै पनि एजेन्डालाई सम्बोधन गरेन भने तपाईँहरू यो रूपान्तरित संसदमा सहभागी हुनुहुन्न?
होइन, हामीले त विधि र प्रक्रियालाई त मान्छु भनेकै छौँ नि, विधि र प्रक्रियामा आउने कुरालाई राप्रपा नेपालले मान्छु भने त
तपाईँहरू त्यो विधि र प्रक्रियामा पनि रहिरहने, जसले चाहिँ अर्को विचार अर्को सिद्धान्तलाई अवलम्बन गरेको छ र त्यसको विरोध पनि गरिरहने, कतिको युक्तिसङ्गत छ यो?
तर हाम्रो सिद्धान्त त तपाईँको जाँदैन नि। तपाईँको विधि र प्रक्रियाले अहिले हाम्रो शक्ति पुगेन, हाम्रो शक्ति अहिलेको लागि तपाईँको 25वटा मात्रै सिट भयो, शक्ति पुगेन।
त्यही भनेको यदि तपाईँहरूको एजेन्डालाई जनताले मानेका थिए भने अथवा उनीहरूलाई त्यो एजेन्डा आवश्यकताको महसुस गरेका थिए भने जनताले तपाईँहरूलाई ठुलो पार्टी बनाएर संविधान सभामा पठाउँथे होला।
तपाईँको यो अहिले त के भने यसको निर्णय भनेको त जनताले गर्न कहाँ पाएको छ र? पार्टीलाई पो भोट दियो, ठुलो पार्टी तपाईँको भोट दिनु पर्यो। तपाईँलाई एउटा म उदाहरण दिउँ, काठमाडौँमा तपाईँको चाहिँ किन हाम्रो एजेन्डाको विषयमा हेर्नुहोस्, काठमाडौँमा सबभन्दा अहिले के अरे तपाईँको चाहिँ के चाहिँ अब युवा मध्येमा लोकप्रिय भन्न गगन थापालाई भन्छन्।
गगन थापाको ठाउँमा तपाईँको समानुपातिकमा कसले जितेको छ? राप्रपा नेपालले जितेको छ। एजेन्डालाई त तपाईँको राप्रपालाई त जनताले दिएका छन् नि, तर के भने हामीसँग सशक्त उम्मेदवार भएन,
त्यसो भए पार्टीका जो कार्यकर्ताहरू अथवा नेताहरू छन् उनीहरू चाहिँ गलत रहेछ।
होइन, सशक्त उम्मेदवार हामीसँग भएन हाम्रो, तर एजेन्डालाई जनताले मन पराएका छन्। त्यसै कारणले भोलि यदि तपाईँको चाहिँ उहाँहरूलाई त्यत्रो कन्फिडेन्स छ भने हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भने जन्मसङ्ग्रह गरौँ न त, अनि थाहा हुन्छ नि तपाईँको चाहिँ के भने जनता कता छन् भनेर। त्यस कारण अहिले पनि हामीले अघि तपाईँलाई भने, मैले त बारम्बार भन्ने गरेको छु,
जनमसङ्ग्रह गर्न आवश्यक छ र संविधान सभाभित्र सभासदहरू छ, त्यहाँ पनि भोटिङ हुन सक्छ, भोटिङ हुन्छ र को कसको मतमा कति छ भन्ने त त्यहाँ थाहा भइहाल्छ, वास्तविकता खुल्छ नि।
त्यहाँ त होइन, त्यहाँ त तपाईँको चाहिँ के भने त्यहाँ त तपाईँको भोटिङ गर्दाखेरि चाहिँ के भनेदेखि चाहिँ जनताले त तपाईँको त्यो छान्न पार्टी छानेका त हुने, तपाईँको चाहिँ पार्टीलाई भोट दिएका छन्, व्यक्तिलाई दिएका छन् प्रतिनिधि।
आफ्नो प्रतिनिधिहरू छानेका हो नि सभासदको रूपमा उनीहरूले।
त्यस कारण त्यो विचारलाई तपाईँको छान्ने मौका दिएकै छैनन्। त्यसै कारण त्यसलाई अब चाहिँ हामीले जसरी व्याख्या गरे पनि भयो होइन। मैले अघि भने राजाले त्यसरी जन्मसङ्ग्रह गर्थे, अहिले उहाँहरूले पनि यदि साँच्चीकै एकदम जनप्रिय नेता हुनुहुन्थ्यो भने जनताको भावना बुझौँ न, तर उहाँलाई त कस कसको दबाब छ, कस कसका चाहिँ कहाँ कहाँबाट के के कुराहरू आएछ, त्यो आधारमा उहाँले निर्णय गरिराख्नु भएको छ।
तर तपाईँहरूले जसरी राजतन्त्र वकालत गर्दै हुनुहुन्छ नि कि अब गणतान्त्रिक व्यवस्थामा त राजालाई पनि आएर राष्ट्रपतिको रूपमा चुनिने अवसर छ, उहाँ पनि राजनीतिमा संलग्न हुन सक्नुहुन्छ, दल खोल्न सक्नुहुन्छ।
हामीहरूको मान्यता भनेको के भने तपाईँको जुन त्यो तपाईँको जो चाहिँ तपाईँको चाहिँ यो एकताको प्रतीक हुनुहुन्छ होइन,
जनताको छोरा राष्ट्रपति प्रधानमन्त्री बन्ने यो जुन सिद्धान्त छ नि, लोकतान्त्रिक सिद्धान्तप्रति तपाईँहरूको आपत्ति किन?
आपत्ति किन जुन किसिमको नेपालको भौगोलिक स्थिति छ नि तपाईँको चाहिँ त्यो भौगोलिक स्थितिमा एउटा जुन किसिमबाट यो राज संस्था एकताको प्रतीकको रूपमा जुन किसिमको हेर्न सकिन्छ, जो चाहिँ चुनावी राजनीतिभन्दा माथि छ होइन। त्यस कारणले गर्दाखेरि हामीले हेर्नुहोस्, एकछिन तपाईँलाई बताउँ, अब म पनि
एउटा वंशजलाई हामीले त्यसरी भगवान मान्ने, राजा मान्ने,
कारण छ होइन, कारण छ तपाईँको मैले जमानामा हेर्नुहोस् एउटा बीपी कोइरालाको होइन, यसमा मलाई अलिकति बोल्न दिनुहोस्।
एकताको प्रतीक मान्ने यस्तो हुन सक्छ?
जस्तो मैले तपाईँको चाहिँ एक किसिमले भन्यो भने राजाको कालमा सबभन्दा पहिला तपाईँ खेलकुदबाट फुस्किने मान्छे मै हो होइन। राजाको शाही कालमा तपाईँको चाहिँ म चाहिँ खेलकुद परिषदको उपाध्यक्ष थिएँ, उहाँहरूले मलाई हटाउनु भयो होइन, त्यही कालमा म हट्या हो। त्यस कारणले गर्दाखेरि म हटेँ, म आएँ भन्ने कुराको लागि जस्तो मैले तपाईँको चाहिँ नेपालका सबभन्दा ठुलो प्रजातन्त्रवादी नेता भनेर बीपी कोइराला हुन्छ, उहाँको मैले किताब पढेँ। उहाँले के भन्नुभएको छ भने राजासँग मेरो कुरा मिलोस् नमिलोस्, जति मलाई दुःख दियोस्, तर यो देश जोगाइराख्नुको निमित्त यो राजतन्त्रसँग चाहिँ के भनेदेखि चाहिँ जरुरी छ। मैले जति दुःख पाए पनि यसको एउटा यस्तो विशेषता हो, यो नेपालमा रहिरहनुपर्छ भनेर उहाँ जस्तो नेताले किन भन्नुभयो होला? बीपी कोइराला जस्तो मान्छेले भन्नुभएको छ भने होइन, अब हामीले पनि कुनै राजालाई लिएर आएर तपाईँको अब यहाँ सक्रिय राजा पनि हुने होइन, संवैधानिक राजा हुने हो, जसको चाहिँ अधिकार कटौती गरेर खालि एउटा एकताको प्रतीक, सांस्कृतिक तपाईँको चाहिँ सबैलाई जोड्नुको निमित्त ल्याउने राजा हो।
तर सम्भावना त छैन नि। अब
अब सम्भावना भने हरेक कुराको सम्भावना छैन भने त प्रश्नै हुँदैन। हरेक कुराको देशले आवश्यकता अनुसार सम्भावना रहिरहन्छ हेर्नुहोस्, र त्यो सम्भावना रहे विकास भाइ, म यसलाई म थपौँ, यो सम्भावना रहने नरहने, आउला आउला नआउला भन्दा पनि हाम्रो विश्वास हो।
हाम्रो राजनीतिमा अस्तित्व नै करिब,
हाम्रो विश्वासलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ आफ्नो कुरा भोलि इतिहासले तपाईँको आउला थाहा होला नि। हामीले जुन कुराहरू बोल्दै आएको छौँ, राप्रपा नेपालले जुन कुरा उठाएको छ, राप्रपा नेपालका कमल थापाले जुन कुरा उठाउनु भएको छ,
अथवा राजालाई तपाईँले पूर्व राजालाई राजनीतिमा ल्याउन सक्नुहुन्छ, तपाईँको पार्टी ल्याउन सक्छ?
त्यो उहाँ आउने हुन्न। उहाँ त आज पनि तपाईँको चाहिँ राजनीतिभन्दा माथि बसेर उहाँले हेर्नुपर्छ होइन। त्यसै कारणले उहाँ एकताको प्रतीक हो।
ठिक छ, हामी करिब अन्त्यमा छौँ। अब लगभग संविधान घोषणा हुने करिब सुनिश्चित जस्तै देखिएको छ अहिलेसम्मको राजनीतिक परिदृश्य हेर्दाखेरि। यसपछि राप्रपा नेपालको भूमिका, राप्रपा नेपालले के गर्छ?
राप्रपा नेपालले तपाईँको यो एजेन्डालाई उठाएरै लान्छ, तर त्योभन्दा पनि अब देशलाई तपाईँको चाहिँ किन विकास निर्माणमा तपाईँका चाहिँ देशका चाहिँ जल्दा बल्दा समस्याहरू हरेक कुरा जुन छन् तपाईँको चाहिँ जुन नेपालमा अहिले जुन किसिमका भ्रष्टाचार, जुन किसिमका अनेक कुराहरू जुन यो विकृतिहरू छन्, त्यसको विरुद्धमा एउटा सशक्त रूपमा आवाज उठाएर एउटा नेपाललाई, नयाँ नेपाललाई तपाईँको चाहिँ के भने एउटा लिडरसिप दिन सक्ने, जस्तो अहिले मलाई भन्नु लिडर, अब अहिले हेर्नुहोस् त यो सबै नेताहरूले छोड्दा छोड्दा यो अब चाहिँ जुनसुकै चाहिँ के अरे चाहिँ चुनाव भयो भने पनि यही गोलमा यो चाहिँ तपाईँको चाहिँ यो के अरे यो हम पार्लियामेन्ट हुने भयो हेर्नुहोस्, मिलेर खाने व्यवस्था हुने, खै सबैले छाडे डाइरेक्ट तपाईँको के अरे प्राइम मिनिस्टर होइन, हामी होइन भाग त तपाईँको त्यो आफ्नो ठाउँमा छ, तर भन्न खोजेँ मैले के भने यस्तो एजेन्डा हेर्नुहोस् पहिला कत्रो जोरदार रूपमा उठाएको थिएन
तपाईँहरू पनि भाग होला नि, तपाईँहरू पनि यही विधि प्रक्रियामा हुनुहुन्छ। तपाईँ यही गणतान्त्रिक संविधान अन्तर्गत बनेको राज्य प्रणालीमा तपाईँ कुनै दिन मन्त्री बन्ने अवसर पाए भने मन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न?
होइन। मेरो हेर्नुहोस् यो तपाईँको तपाईँलाई मैले भने नि यो तपाईँको मैले यो सबैको लागि होइन, त्यो होइन
त्यो सम्भावना नकार्न सकिँदैन, किनकि तपाईँ राप्रपा नेपालका अध्यक्षको सहोदर भाइ हुनुहुन्छ, त्यो अवसर नआउला भन्न सक्छ।
होइन तपाईँले एउटा कुरा चाहिँ किन मलाई भाइ भनेर जोड्दै नजोड्नुहोस्, मेरो तपाईँको आफ्नै व्यक्तित्व छ, मलाई भाइ भनेर जोड्नु जरुरी छैन हेर्नुहोस्।
तपाईँ मन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न?
किनभने आज पनि म जुनसुकै अहिले मैले यो चाहिँ युवकहरूलाई भेला गर्ने ठाउँमा हिँडेको छु, मेरो आफ्नै व्यक्तित्वले काम गरिरहेको छु, त्यसमा त्यो दाइ र भाइको यो वास्तवमा जोड्नु पनि जरुरी छैन। मेरो होइन मन्त्री बन्ने मेरो लक्ष्य नै होइन।
त्यसै मन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न?
मैले भने मेरो लक्ष्य यो पार्टीमा आउनु भनेको यो युवा विद्यार्थीहरूलाई देशमा कमसेकम मलाई पनि एउटा आत्मसन्तुष्टि। मैले भने नि म त तपाईँको चाहिँ यो त मलाई
अन्त्यमा कि राप्रपा नेपालको कुनै पनि एजेन्डाहरू सम्बोधन नहुने जस्तो देखिन्छ अहिलेको मस्यौदा संविधानबाट हेर्दाखेरि, र राप्रपा नेपालले ठोस रूपमा के गर्छ अब?
होइन, ठोस यो संविधान बनेपछि तपाईँको संविधानको तपाईँले दिएको अधिकार प्रयोग गरेर हाम्रो आफ्नो मान्यतालाई पनि त्यहाँ सशक्त रूपमा उठाउँदै जाने। अहिले तपाईँ अहिले के छ हेर्नुहोस्, अहिले तत्काललाई पो हाम्रो एजेन्डा तपाईँको चाहिँ के भन्छ 4बाट 25 पुगेका छौँ। जम्प हेर्नुहोस् कस्तो हाई छ भनेपछि अब त्यसले तपाईँको जम्प तपाईँको पुगेर भोलि हुनसक्छ।
त्यो त एकीकृत नेकपा माओवादीको पनि ठुली साइज थियो, साइज डाउन भयो।
हाम्रो उहाँ त झर्नुभयो, हामी त बढ्यौँ नि, हामी त बढिरहेका छौँ। त्यसै कारणले हामीले किनभने सही तरिकाले कुरा उठायौँ भने नेपाली जनताले मूल्याङ्कन गर्छन् हेर्नुहोस्। त्यसै कारणले हामी चाहिँ यो चाहिँ के अरे एजेन्डाको लागि लडेका पार्टीहरू, त्यस कारणले गर्दाखेरि चाहिँ
फेरि यस्तो नहोस् कि तपाईँ फेरि खेलकुद क्षेत्रमा म चाहिँ फर्केँ, अब संविधान बन्यो हाम्रो एजेन्डा स्थापित भएन, म खेलकुदमै फर्केँ भन्नु होला।
होइन त्यो तपाईँको चाहिँ के भने फर्किने पनि सम्भावना म इन्कार गर्न सक्दिनँ। तर मैले जुन एजेन्डाको निमित्त मलाई चाहिँ के भने अब जसरी तपाईँ खेलकुदमा एउटा चाहिँ लागु पदार्थ खा जस्तो तपाईँको नसा छ, अहिले वास्तवमा भन्छ मलाई त्यो राजनीतिमा त्यति ठुलो नसा पसिसकेको छैन। तर पनि सन्तुष्टिको लागि मैले आफूले देशमा कमसेकम युवाहरूलाई मैले के भने है, अब मेरो भनेको कुरा सबैले मान्छन् भन्ने पनि जरुरी पनि छैन, तर मेरो आत्मसन्तुष्टि हुन्छ नि, त्यो सन्तुष्टि लिएर पनि म फर्किन सक्छु। मैले आफ्नो 2-4 वर्ष आफ्नो कुरा राखेँ, मैले जिन्दगीमा गर्नुपर्ने प्रयास गरेँ, अब चाहिँ भएन त के गर्ने भनेर।
हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
हस्, मलाई पनि तपाईँको यो राजनीतिक कार्यक्रममा चाहिँ अब त्यति सहज ढङ्गले त म प्रस्तुत हुन सकिनँ होला, तर पनि भविष्यमा त अलिकति अब यो चाहिँ धेरै कुराहरू व्याख्या गर्ने अवस्थामा पुग्छु होला, तैपनि त।
सङ्केत यस्तो देखिन्छ कि तपाईँ राजनीतिमा पनि खेलाडीको रूपमा जस्तै उदाउनुहुनेछ र कामना पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो राप्रपा नेपालका सभासद गणेश थापा। उहाँसँगको राजनीति केन्द्रित कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।